पार्टीको लागि एउटा किसिमको बोझ बनेको छ। तर यो पार्टीको बोझ बन्दाखेरि हामीलाई पनि खिन्न महसुस हुन्छ कि होइन पार्टीले के बेकार गर्यो कि त भन्ने जस्तो किसिमको अनुभूति हुन्छ। तर के भन्दा पार्टीले घाइतेहरूलाई यिनी जनयुद्धका घाइते हुन्, युद्धका घाइते हुन्, जो के त तिनीकै रगतबाट, तिनीहरूको पसिनाबाट, तिनीहरूको त्यागबाट हामी अहिले के यो देशका राष्ट्र भनौँ प्रधानमन्त्री होइन मन्त्री बन्न पाएका छौँ।
अब यहाँ अब हेलिकप्टरकै कुरा पनि छन् कि, जस्तो एउटा राष्ट्रपतिले चढ्ने हेलिकप्टरले यहाँ साथीहरूले एनालाइसिस पनि गरिसक्नु भएको कतिपय, अब यहाँ अरू पनि कानुनविदहरू अरू अरू पनि हुनुहुनेछ। एउटा राष्ट्रपतिले त्यो किनेको हेलिकप्टरले लगभग हाम्रो जनयुद्धको घाइतेहरूको समस्या सल्भ हुन्छ भन्ने कुरा पनि एनालाइसिस भएको छ। यस्तो सानोतिनो समस्यामा पनि गुहार्न पर्ने खालको समस्या नरहने गरिकन अब हाम्रो अलिकति अहिलेको समय परिस्थिति महँगी सबै अनुसारको घाँसबास कपास र बच्चा बच्चीको चाहिँ शिक्षा स्वास्थ्यको लागि चाहिँ पहल गरिदिनुपर्छ, नीतिगत हल गरिदिनुपर्छ भन्ने लाग्छ। चाहिँ उहाँहरू स्वकीय सचिव अथवा के भन्छ निजी सचिवालयबाट चाहिँ अघि आउनुभएको थियो। अनि अरू बाहिरबाट चाहिँ अब यस्तै शुभचिन्तक अब यताउति त आइराख्नु भएको, जिम्मेवारी व्यक्तिहरू चाहिँ अब अलिकति के भएर हो हाम्रो अपेक्षाभन्दा बाहिर। अब आकस्मिक भयो, त्यो बेला पैसा पनि केही थिएन। त्यसपछि हाम्रो गाउँमा गाडी पनि जाँदैन, बिचमा केही यो गाउँ यो हाम्रो गाउँभन्दा पल्लो गाउँसम्म डोकोमा बोकेर लग्नुभयो त्यहीँ गाउँको मान्छेहरूले। त्यसपछि अर्को गाउँमा त्यहीँ उहाँहरूले नै फोन कन्ट्याक्टबाट स्ट्रेचर मगाएर अर्को नेटा भन्ने गाउँबाट हस्पिटलसम्म स्ट्रेचरमा हालेर लग्नुभयो।
लडाकु दल भन्थ्यो र त्यसपछि गएर लडाकु दलबाट हामी पछि छापामार दल स्क्वाड भन्ने आयो। अनि स्क्वाड कमान्डर भएँ म 53मा। 53मा स्क्वाड कमान्डर हुँदा हुँदा मैले के भन्छ पहिलो विवाह गरेँ होइन। मेरो दोस्रो विवाह, यो त दोस्रो विवाह हो। उति बेला अनि 55 साल कार्तिक 11 गते फेरि मेरो परिवारले जो महिनावारी रोकेको जस्तो बच्चा पैदा हुने 3-4 महिना भइसकेको थियो र उसलाई पुलिसले लिएर मारिदियो।
के अरे बेस्ताडा मेरो माइत दैलेख हो। म त्यहाँ पढ्दै थिएँ। पढ्ने बेलामा चाहिँ त्यहाँ म अनेरा सोबी पाँचौँमा सङ्गठित थिएँ पहिला। मेरो बुवाहरू अङ्कलहरू अब त्यतै समर्थक भएको हुनाले म पनि त्यतै प्रेरित थिएँ। अनि त्यसपछि अब माविमा धेरै खालका विद्यार्थी सङ्गठनहरू थिए। त्यो आइसकेपछि त्यतिखेर परिस्थिति जटिल थियो, हाम्रो युद्ध नहार नजित अब हारकै अवस्थामा थियो। त्यतिखेर सबै ठाउँमा सरसर हुनु भएको थियो। अब हाम्रो साथीहरूलाई खोजी खोजी मार्ने भएको थियो। त्यस्तो अवस्थामा पनि हामीलाई बचाएको हो पार्टीले।
यो गोली लागेर यो हो 2058 साल 59 साल जेठ 13 गते रुकुमको खारा पहिलो खारामा हो। हामी दुवैजना पहिलो खारामा नै घाइते भएका थियौँ।
गलीबाट तल झर्दाखेरि त्यो लिस्नोबाट खसेर यस्तो भएको हो। अनि पहिला पनि यो दुईटै हातमा गोली लाथ्यो।
दुईटै कतिवटा
यहाँ दाहिने हातमा तिनवटा लगाएको छ, देब्रे हातमा दुईटा छ।
होला
पहिला त धेरै उ भएको छ, अलि उ भएको छ।
के भन्ने
स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
कस्तो छ अहिले तपाईँलाई?
अहिले नर्मलै छ। अब अपरेसन गरिसकेपछि ऊ रेस्ट गरेर औषधि खाएर बसिरहेछ।
हजुर। काठमाडौँ आएको कति दिन भयो?
काठमाडौँ आएको हामी 14 गते पुग्यौँ, त्यसपछि यतै छौँ।
हजुर। कसरी चाहिँ म सुरुमा हजुरको यो दुइटै हात भाँचेको देखिरहेको छु मैले होइन, कसरी हात भाँच्यो, कसरी यो अवस्थामा पुग्नुभयो तपाईँ?
यो म खास त्यो हामीहरूको लिस्नु भन्ने हुन्छ, माथिल्लो बार्दलीबाट तल झर्दाखेरि त्यो लिस्नोबाट खसेर यस्तो भएको हो।
हजुर हजुर।
अनि पहिला पनि यो दुइटै हातमा गोली लाथ्यो, जुन जुन ठाउँमा गोली लाथ्यो अनि खस्दाखेरि पनि त्यो दुइटै गोली लगाएकै ठाउँमा भाँचियो। अनि दाहिने हातमा तिनवटा रड राखेको छ, देब्रे हातमा दुईवटा रड राखेको छ अनि डाक्टरले आफ्नै निगरानीमा बस्न भनेको छ।
दलबहादुरजीको पनि हात घाइते छ भन्नुभयो होइन, कुन हात घाइते छ हजुरको, के भएको छ भनिदिनु न।
मेरो त यो गोली लागेरै हो। 2000 भनौँ 58 साल 59 साल जेठ 13 गते रुकुमको खारा पहिलो खारामा हो। हामी दुवैजना पहिलो खारामै घाइते भएका थियौँ। अनि त्यसपछि गएर मेरो यो छातीमा लागेर यहाँ यसको यो देब्रे हात चाहिँ चल्दैन र मेरो बुढीको पनि अब दाहिने हात चल्दैन थियो पहिला पनि। दुईजनाकै सहारा भनेको दुई परिवार बिचमा दुईवटा हात मात्र थियो हामीसँग, त्यसै भनौँ त्यही।
जेलको भूमिका थियो मेरो। मैले चाहिँ एसाल्ट ग्रुपको सहकमान भनौँ न, एसाल्ट ग्रुपमै थियो। मेरो कमान्डर चाहिँ
अभिनय।
अभिनय भन्ने हुनुहुन्थ्यो। अनि उहाँ घाइते भइसकेपछि मैले नै ग्रुपलाई अगाडि बढाएको थिएँ। अनि त्यसपछि म पनि लगभग मध्य मध्यतिर घाइते भएँ। अनि मेरो दुइटै हातमा गोली लाग्यो। गोली लागिसकेपछि दाहिने हात चाहिँ पहिले पनि काम नगर्ने भइसकेको थियो। देब्रे हातले आंशिक काम गर्थ्यो, हल्का फुल्का काम गर्थ्यो। अब गाह्रो काम त गर्न देब्रे हातले पनि मिल्दैन थियो। अहिले अब त्यही पनि अब दुइटै झन् फ्र्याक्चर भयो कि अब गाह्रो छ।
हजुर, गोली लागिसकेपछि तपाईँलाई पार्टीको मान्छेहरूले चाहिँ सहयोग गर्नु भएन, हस्पिटल लग्नु भएन, के भयो त्यतिखेर चाहिँ गोली लागिसकेपछि चाहिँ?
गोली लागिसकेपछि त्यतिखेर परिस्थिति जटिल थियो। हाम्रो युद्ध नहार नजित अब हारकै अवस्थामा थियो। त्यतिखेर सबै ठाउँमा सहर सहर भएको थियो। अब हाम्रो साथीहरूलाई खोजी खोजी मार्ने भएको थियो। त्यस्तो अवस्थामा पनि हामीलाई बचाएको हो पार्टीले। त्यो बेलामा चाहिँ हामीलाई एउटा अप्ठ्यारा अप्ठ्यारा बाटाहरू प्रयोग गरेर हामीलाई भारतसम्म लगेर उपचार गरायो, हाम्रो जीवन बचायो होइन। त्यसमा चाहिँ पार्टीले भरपुर सपोर्ट गरे हो त्यो बेलामा चाहिँ।
सुरुको कुरा जोड्न चाहेँ मैले, तपाईँ पार्टीमा सामेल हुनुभन्दा अगाडिको कसरी चाहिँ पार्टीमा लाग्नुभयो, कसरी चाहिँ लडाकु हुनुभयो, पहिलाको कुरा थोरै सम्झेर भनिदिनुहोस् न।
म चाहिँ अब के अरे बेस्ताडा मेरो माइत दैलेख हो। म त्यहाँ पढ्दै थिएँ। पढ्ने बेलामा चाहिँ त्यहाँ म अनेरासोबी पाँचौँमा सङ्गठित थिएँ पहिला। मेरो बुवाहरू अङ्कलहरू अब त्यतै समर्थक भए हुनाले म पनि त्यतै प्रेरित थिएँ। अनि त्यसपछि अब माविमा धेरै खालका विद्यार्थी सङ्गठनहरू थिए। त्यो मध्येको अनेरासोबी क्रान्तिकारीले चाहिँ राम्रो काम गरिरहेको थियो त्यो बेलामा। अनि म प्रभावित भएर हामी धेरैजना चाहिँ अनेरासोबी क्रान्तिकारीमा समावेश भयौँ। त्यसपछि त्यहाँ अब पार्टीको सिद्धान्त पनि बुझ्दै गयौँ। अब हामी केही उमेरले पनि 18-19 वर्ष पुगिसकेका थियौँ। त्यसपछि अब त्यहाँ जे होस् यसले चाहिँ अब त्यो बेलामा चाहिँ त गाह्रो थियो नि बोल्न यताउति, अब सोझा साझाले बोल्नै नपाउने, अब अन्याय दमन अत्याचार धेरै थियो। त्यो भइसकेपछि त्यसको विरोध यसले गर्ने भावनाले महिलाको मुक्ति विशेष गरेर मुद्दा उठाएको हुनाले म आफै पनि महिला र हाम्रो गाउँ घर र समाजमा भएको महिलाप्रतिको विकृति विसङ्गतिहरू हटाउने कुरा जोरदारले उठाएको हुनाले म त्यहाँ प्रभावित भएको हुँ। अनि त्यसरी भइसकेपछि अनेरासोबी क्रान्तिकारीमा काम गर्दा गर्दै त्यहाँ पुलिसहरूले निगरानी गर्न थाल्यो, को को सङ्गठनमा छ, के के गर्छ भनेर चाहिँ अब धेरै निगरानी गर्यो। हाम्रो केही साथीहरूलाई पनि लगेर कुट्यो। अनि त्यस्तो गरिसकेपछि यिनीहरूको चङ्गुलमा फस्नुभन्दा अब भूमिगतै भएर केही गर्नुपर्छ देश र जनताको लागि र स्वयं म महिला भावनाले महिलाको लागि पनि केही गर्नुपर्छ भनेर चाहिँ म त्यहाँबाट निस्केको भूमिगत।
दाइलाई पनि मेरो यही प्रश्न, कसरी दाइ तपाईँ पार्टीमा लाग्नुभयो, के कारणले लाग्नुभयो?
मेरो अब खासै अब त्यस्तो पहिला त हामी जनमोर्चामा थियौँ होइन, जनमोर्चामा थियौँ र 2049 सालमा स्थानीय चुनाव हुँदा हाम्रै अब मेरै आफ्नै गाउँको ठुली आमाको छोरा जनमोर्चाको उपाध्यक्षमा जित्नु पनि भयो, उपाध्यक्ष जित्नु भएको थियो र त्यही जनमोर्चाकै ऊबाट हामी त्यतातिर लाग्यौँ। खासै मैले क्या त पार्टीको सिद्धान्त, पार्टीको भनौँ ऊहरू मैले त्यति बुझेको थिएन, त्यति बेला म सानै थिएँ। त्यसपछि गएर अब दाइ नै उम्मेदवार उठाएपछि अब त्यता हामी जनमोर्चामा सहभागी भयौँ। जनमोर्चा सहभागी भइसकेपछि 2051 सालमा मैले त्यो काम गर्दै जाँदाखेरि पार्टी सदस्य लगेँ। मैले पार्टी सदस्य लगिसकेपछि 2052 साल फागुन 1 गतेबाटै म भूमिगत भएँ र त्यसपछि गएर 53 सालमा मैले फेरि विवाह गरेँ र 53 सालमा विवाह गरिसकेपछि पार्टीमै थिएँ। त्यति बेला म लडाकु दलमा थिएँ। उति बेला पार्टीले लडाकु दल भन्थ्यो र त्यसपछि गएर लडाकु दलबाट हामी पछि छापामार दल र स्क्वाड भन्ने आयो। अनि स्क्वाड कमान्डर भएँ म 53मा। 53मा स्क्वाड कमान्डर हुँदा हुँदा मैले के भन्दा पहिलो विवाह गरेँ।
होइन, मेरो दोस्रो विवाह, यो त दोस्रो विवाह हो। उति बेला अनि 55 साल कार्तिक 11 गते फेरि मेरो परिवारलाई जो महिनावारी रोकेको जस्तो बच्चा पैदा हुने 3-4 महिना भइसकेको थियो र उसलाई पुलिसले लिएर मारिदियो। र मारिसकेपछि त्यसपछि गएर पछि म स्क्वाड कमान्डर हुँदै प्लाटुन कमान्डर हुँदै म लगभग बटालियन कमान्डरसम्म म पुगेँ। र प्रमाणीकरण हुने बेला पार्टीको आवश्यकता अनुसार म बाहिर रहेँ र बाहिरकै काम गरेँ। र त्यसपछि गरेर अब घाइते भएपछि विशेष गरेर अपाङ्ग भइसकेपछि अब जस्तो हामी लखनऊमा गएर उपचार गऱ्यौँ, गर्नु त गरियो। अब त्यसपछि गएर अब यहाँ जब अपाङ्ग भइयो त्यसपछि गएर अब उनीहरू आफ्नो अधिकार भनौँ आफ्नो हैसियत सबै गुमाइयो। त्यसपछि गएर समर्थक अथवा जस्तो भएर गाउँमै बसेको थियौँ, बसेँ जरा म र पार्टीकै काममा गाउँघरतिरै म बस्थेँ। यति नै।
तपाईँले 53 सालमा बिहे गरे भन्नुभयो होइन, अनि हजुरको पहिलो पत्नीलाई पनि पुलिसले त्यसरी नै मारिदियो भन्नुभयो, के कारणले गर्दाखेरि चाहिँ त्यस्तो घटना भयो?
माओवादी बनेकै कारणले हो। माओवादी जस्तो किसिमको उति बेला त अब भनौँ किलासेरो 2 अपरेसन नेपाल सरकारले लगाएको थियो होइन। त्यति बेला अब माओवादी रोल्पा रुकुम जाजरकोट भनेको त माओवादीको उद्गम स्थल भनेर चिनिन्थ्यो होइन। त्यसो भए हुनाले अब हामी उता पार्टीमै काम गर्ने होइन, साना अब छापमार दलमा भए हुनाले अनि त्यो गाउँबाट लगभग मेरो गाउँबाट म अब धेरै साथीहरू त हिँड्नुभएको थियो मसँगैका आफ्नै साली दौतरीका साथीहरू, उहाँहरू जोस के त पछि बिस्तारै बिस्तारै अब गाउँमा बस्नु फर्किनु भयो। म एक्लै भएँ। म एक्लै भइसकेपछि अब माओवादीको घर भन्ने भयो। त्यसपछि गएर त्यो पुलिसले लिएर माऱ्यो जोस घरमा।
हजुर, तपाईँको पहिलो श्रीमती पुलिसले लगेर त्यसरी मार्दाखेरि तपाईँ चाहिँ भूमिगत हुनुहुन्थ्यो त्यतिखेर?
त्यसपछि हामी अब त्यता अब जनमुक्ति सेनाको फर्मेसनहरू तयार भइसकेको थियो होइन। त्यो जनमुक्ति सेनाको फर्मेसन हुँदाखेरि म जाजरकोटको प्लाटुन कमान्डर थिएँ र उनी दैलेखबाट छापमार हुनु प्लाटुनको सेक्सन एफजिएलको भूमिका लिएर आउनु भएको छ। अनि त्यसपछि त्यही लडाइँकै मोर्चामा भनौँ सहकार्य गर्ने एउटा अवसर मिल्यो। अनि त्यसपछि गएर मैले उहाँहरूको र हाम्रो अब छलफल हुँदै जाँदाखेरि अब प्रस्ताव राख्ने कुरा भयो। हजुर,
त्यसपछि अहिले कतिजना नानी बाबु हुनुहुन्छ तपाईँहरूको?
अहिले मसँग दुईवटा छोरा छ,
कति वर्षको हुनुभयो?
14 वर्षको जेठो छोरा र त्यस्ता 8-9 वर्षको कान्छो छोरा छ।
हजुर, तपाईँहरू 64-65 सालपछि पार्टीले अवकाश दियो, तपाईँहरूलाई अवकाश पाउनुभयो होइन, त्यसपछि
अवकाश उहाँ चाहिँ पर्नु भएन।
तपाईँ पर्नुभयो, कसरी चाहिँ तपाईँहरूको खर्च चलिरहेछ? त्यसपछि यो दुईटा हात भाँचिरहेछ, कसरी जुटाइराख्नुपर्छ खर्च, कसरी गरिराख्नु भएको?
अब यो हात भाँचिसकेपछि यहाँ घाइते साथीहरूले हामीले अब आकस्मिक भयो, त्यो बेला पैसा पनि केही थिएन। त्यसपछि हाम्रो गाउँमा गाडी पनि जाँदैन, बिचमा केही यो गाउँ यो हाम्रो गाउँभन्दा पल्लो गाउँसम्म डोकोमा बोकेर लग्नुभयो त्यहीँ गाउँको मान्छेहरूले। त्यसपछि अर्को गाउँमा त्यहीँ उहाँहरूले नै फोन कन्ट्याक्टबाट स्ट्रेचर मगाएर अर्को नेटा भन्ने गाउँबाट हस्पिटलसम्म स्ट्रेचरमा हालेर लग्नुभयो। अनि त्यसपछि त्यहाँ जिल्ला हस्पिटलमा एक्सरे गर्दाखेरि यहाँ हुँदैन भन्नुभयो। हामीले अब पैसा यताउतिको समस्याले गर्दा चौरदारीसम्म हुन्छ भने प्लिज भनिदिनु न भन्यौँ। अनि त्यहाँ पनि सम्भव छैन, तपाईँहरू नेपालगञ्ज विनोद थापा कहाँ गइजानुहोस् भन्ने भयो। अनि विनोद थापा कहाँ अब प्राइभेट होइन, महँगो पनि हुने भयो, तैपनि अब जिउ छ त सबै छ, जे पर्छ अब लिउँ भनेर निस्किएका थियौँ। अनि स्ट्याटसमा उहाँले हाल्नुभएछ। अनि यहाँ घाइते साथीहरूले त्यो स्ट्याटस हेरिसकेपछि त्यस्तो हो भने यतै ल्याउनु न त अनि भन्ने कुरा भयो। अनि त्यसपछि हामी टरामामा जानु, हामी यहाँ चिठी बनाइदिन्छु भन्नुभयो र अनि गृह मन्त्रालय मार्फत स्वास्थ्यमा चिठी बनाइदिनु भएछ। त्यसपछि मेरो अपरेसन अनि एक्सरे अनि त्यहाँभित्र चेक जाँचको चाहिँ अब त्यो चिठीले काम गर्यो। चिठीले काम त गर्यो, त्यो अब पहिला पनि त्यहाँ तिरोभरो नभएको भएर हो कि के अलि व्यवहारिक रूपमा अलिकति अरू जस्तो रेस्पेक्ट हामीले पाएनौँ, अलि त्यस्तो व्यवहारमा पनि भिन्नता देखिने निःशुल्क भनिसकेपछि त्यस्तो पनि महसुस भयो। अनि त्यसपछि बाँकी हामीले त्यहीँबाट सापट्टि आफूसँग गरेर लगभग 35-40 हजार ल्याएको थियौँ। त्यसले चाहिँ अहिलेसम्म जेनतेन चल्यो। अब चाहिँ अब कसरी चलाउने भन्ने कुरामा अब टुङ्गो चाहिँ छैन। अब
पार्टी एकीकरण भए पनि अहिले अध्यक्ष चाहिँ पुष्पकमल दाहाल नै हुनुहुन्छ, प्रचण्डजी होइन, उहाँहरूसम्म तपाईँहरूले यो आफ्नो समस्या पुर्याउने पहल गर्नु भएको छैन?
अहिले चाहिँ खासै गरेको छैनौँ अहिले, किनभने म बिरामी भइहालेँ, उहाँ मलाई हेर्दै गर्ने अब यस्तो खाना टोइलेटदेखि लिएर अब मलाई शरीरमा कुनै चिलायो भने पनि मेरो हातले काम गर्दैन, अनि अब सबै काम उहाँले गर्नुपर्छ, अब कसले लगिदिने भन्ने कुरोकै अब यहाँ केही उ छैन।
ढुङ्गो छैन।
अब के कसरी चाहिँ अब कसरी अगाडि बढेर के गर्ने भन्ने के सोच्नु भएको छ कि छैन?
अब त्यस्तो खासै अब त्यस्तो त सोचेको छैन। अब हामीले सूचना चाहिँ क्या त भन्दाखेरि दियौँ होइन, आफ्नै जिल्ला गृह जिल्लाका अब पार्टीका ऊहरूलाई भनौँ नेताहरूसँग हामीले सूचना पुर्यायौँ र आज मात्रै आउनुभएको थियो भेट्न। भनौँ विशेष त अहिले आफ्नै जिल्लाको भेरी नगरपालिका पर्छ मेरो। भेरी नगरपालिकाको वडा नम्बर भनौँ नगरपालिकाले अहिले सहयोग भनेर जुटाएको छ भन्ने खबर आएछ हामीसँग।
नगरपालिकाको कर्मचारीहरूले अनि एक एक दिनको तलब चाहिँ मेरो खातामा हालिदिएर अनि सहयोग गरेको छ भनेर चाहिँ फोन आएको छ अहिले भर्खरै। अनि मेयर आएर सुरुमा हामीलाई भेट्नु भएको हो। अनि त्यसपछि अब अरू त्यस्तो अब हामीले अपेक्षा गरेको यहाँ हाम्रो अरू नेता पनि हुनुहुन्छ होइन, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, अनि त्यसपछि अब यता मन्त्री हुनुहुन्छ। अब उहाँहरू बिजी भएर पनि हो कि अब के भएर हो, उहाँहरू चाहिँ अब हिजो मिडियामा आइसकेपछि चाहिँ पिएहरू चाहिँ उहाँहरू स्वकीय सचिव अथवा के भन्छ निजी सचिवालयबाट चाहिँ अघि आउनु भएको थियो। अनि अरू अब अरू बाहिरबाट चाहिँ अब यस्तै शुभचिन्तक अब यताउति त आइराख्नु भएको, जिम्मेवारी व्यक्तिहरू चाहिँ अब अलिकति के भएर हो हाम्रो अपेक्षाभन्दा बाहिर हुनुहुन्छ।
हजुर, हात पनि प्लास्टर गरेको छ हजुरको दुईटा होइन, यो हजुर रड पनि राखेको छ। यो खर्च चाहिँ तपाईँले कसरी जुटाउनु भयो त?
यो रडहरू राख्ने कुरा त्यही चिठीले भयो, त्यसमा खर्च लागेन। अनि औषधि अनि अरू हामीलाई खानेपिने गाडी यताउति जाने अब त्यो कुरामा बाहिर हामीलाई खर्च लाग्छ। यो अपरेसन अनि त्यस पछाडि त्यो भित्र चेक जाँच त्यसको चाहिँ त्यो चिठीले नै काम गर्ने भए हुनाले हामी पहिला पनि कार्यदलमा नाम र अब त्यो भए हुनाले हाम्रो गुनासो खास गरी राष्ट्र र नेतालाई छ। न जस्तो अब नेपाल सरकार र हाम्रो अग्रसर लिडरहरूलाई म सुझाव दिन चाहन्छु, हाम्रो यो नीतिगत हल हुनुपर्छ। हामी किनभने जनयुद्धको घाइते हो, जुन व्यवस्था ल्याउन भनेर हामी आफ्नो जीवनलाई आहुति दिएर एउटा अगाडि बढ्यौँ होइन। उतिखेर पार्टी नै सर्वासर्व अब देश र दुनियाँको मुक्ति भयो भने हाम्रो पनि हुन्छ भनेर लागिसकेपछि एउटा हामी त्यो सरकारको पनि बोझ जस्तो देखिने, अहिले पार्टीको पनि बोझ जस्तो देखिने, एउटा हामी आफै पनि एउटा हुन्छ नि स्वतन्त्र नागरिक, एउटा अलिकति नागरिकको हैसियतमा बाँच्न नपाएकोमा गुनासो गर्छौँ हामी। किनभने हामीलाई जहाँ हामी अपाङ्ग हो भन्दाखेरि पनि त्यसको पनि आइडेन्टिफाई छैन, के को अपाङ्ग हो त? अपाङ्ग त धेरै किसिमका छन् होइन, जन्मजातका अपाङ्ग छन्, अब एक्सिडेन्टका अपाङ्ग छन् होइन। त्यो भइसकेपछि घाइतेहरूको अपाङ्ग, एउटा मलाई सामान्य यो औषधि गर्दाखेरि त एउटा गुहार माग्नु पर्यो खाना बस्नलाई भनेपछि यस्तै म जस्तै धेरै साथीहरूको समस्या यस्तै छ। म एउटा प्रतिनिधि पात्र मात्रै देखिन्छु अहिले, किनभने मैले त अरूलाई देखाएको छु नि त, अरूले मलाई देख्नु भएको होला होइन। अहिले यो घटना गर्दाखेरि यस्ता त दुःख सुख त हामीले कति झेल्यौँ कति, अब यो अहिले हामी त जे पल पलमा मरेर बाँचिरहेछौँ कि अहिले यो एक्सिडेन्ट भयो भाँचिएरै अहिले देखियो होइन, यो अब उपचारैमा आउनु पर्यो। तर पनि यो शरीर अपाङ्ग भइसकेपछि हिँड्दा डुल्दा पनि अनब्यालेन्स भएर कतिखेर लडिने, अनि त्यतिखेर पनि दुःख अब आफूलाई पीडा महसुस भइरहने, अब मरी के अरे मरी मरी बाँच्नुभन्दा मर्न बेस चाल जस्तो पनि लाग्छ कहिलेकाहीँ। यो समस्या अब राज्यको हो, खास गरी पार्टीले यसको कुरा उठाउनुपर्छ र राज्यले यसको सम्बोधन गर्नुपर्छ, नीतिगत हल गर्नुपर्छ भन्ने लाग्छ। म शैक्षिक अवकाशमा आइसकेपछि हुन त हाम्रो आजीवन भनेर 6000 रुपियाँ दिने गरेको छ होइन, 6000 दिने त गरेको छ। अब उहाँहरूले पनि महसुस गर्नुपर्ने कुरा हाम्रो हात खुट्टा चल्दैन होइन, हामी परनिर्भर अथवा अर्काको सहारामा बाँच्नुपर्ने मान्छे, हाम्रो सहारामा बच्चा बच्ची छन् फेरि है। त्यो भइसकेपछि अब भोलि बिहान आमा बुवै पनि अब त्यहीँ पल्टिएपछि कसले हेर्दै गर्नेका कुरा पनि छन् होइन। त्यो भइसकेपछि अब यसको लागि चाहिँ अब उहाँहरूले यस्तो सानोतिनो समस्यामा पनि गुहार्न पर्ने खालको समस्या नरहने गरिकन अब हाम्रो अलिकति अहिलेको समय परिस्थिति महँगी सबै अनुसारको घाँसपात कपास र बच्चा बच्चीको चाहिँ शिक्षा स्वास्थ्यको लागि चाहिँ पहल गरिदिनुपर्छ, नीतिगत हल गरिदिनुपर्छ भन्ने लाग्छ। जो हामीले पाउने, जो केही साथीहरूले पाउने गरेको सुविधा छ त्यो 6000, त्यही पनि हाम्रो नाममा छैन, त्यो सिडिओको नाममा जान्छ। अनि सिडिओलाई अब प्रत्येक चौमासीमा उहाँहरूलाई निवेदन चढाउँदै अनि त्यसपछि अब निकासा गर्नुपर्छ। एकदम अब त्यो विश्वास नभएको हो कि अथवा के हो है, अब त्यो छ। अनि अब धेरै साथीहरू छुट्नु पनि भएको छ फेरि, यो यही सुविधामा पनि होइन। त्यो भइसकेपछि यसले राज्यले कतिजना छ यकिन गरेर अनि घाइतेहरूको यो साना साना समस्यामा पनि एउटा यो त लाजै मर्दो कुरा पनि हो। यो अब सामान्य एउटा जनयुद्धको घाइतेले सामान्य समस्या पर्दाखेरि पनि आफूसँग टार्न नसकिने हुँदाखेरि हामीलाई पनि अलिकति नैतिकता गाह्रो जस्तो लाग्छ होइन। किनभने पहिला युद्ध लडियो, यत्रो गरियो, अहिले सामान्य उसमा पनि हाम्रो जीविकायापन गर्न कति गाह्रो छ है। त्यस्तै धेरै साथीहरूको छ। यसको लागि अब राज्यले नीतिगत रूपमा हल बनाउनु पर्छ र आइडेन्टिफाई गरिदिनुपर्छ। किनभने कानुन अधिकार सहितको अब आइडेन्टिफाई गरिदियो भने, एउटा बाटो देखाइदियो भने हामीले पनि राज्यको बोझ हुने भएनौँ होइन, पार्टीको पनि बोझ हुने भएनौँ कि। किनभने उसले एउटा कानुन बनाएर एउटा बाटोमा डोर्याइदिइसकेपछि चित्त बुझ्दो खालको होइन, हाम्रो अब समस्या हल हुने खालको बाटो लगाइदिइसकेपछि त हामीले त्यहीमा हेरेर चित्त बुझाउनुपर्छ। अब यो हामीलाई पनि पार्टीले सरकारले केही नगरे जस्तो देखिने, अब पार्टी सरकारलाई पनि घाइतेहरू एउटा बोझ भएको जस्तो लाग्छ। जस्तै अब यहाँ अब हेलिकप्टरकै कुरा पनि छन् कि, जस्तो एउटा राष्ट्रपतिले चढ्ने हेलिकप्टरले यहाँ साथीहरूले एनालाइसिस पनि गरिसक्नु भएको कतिपय, अब यहाँ अरू पनि कानुनविदहरू अरू अरू पनि हुनुहुनेछ। एउटा राष्ट्रपतिले त्यो किनेको हेलिकप्टरले लगभग हाम्रो जनयुद्धको घाइतेहरूको समस्या सल्भ हुन्छ भन्ने कुरा पनि एनालाइसिस भएको छ। अब एउटाको उसले गर्दा उहाँले चढ्नै हुन्न गर्नै हुन्न भन्ने पनि होइन, तर के हो भने यति धेरै मान्छेलाई अब तट्पाई तट्पाइकन बाँच्नुको अर्थ देख्दिनँ क्या म त। कैयौँ साथीहरूलाई क्यान्सर भइसक्यो, कैयौँ साथीहरू बितिसक्नुभयो, उहाँहरू घाइतेहरू पनि। अब हाम्रो पनि आजको भोलिको जीवनको ग्यारेन्टी छैन। अनि त्यो भइसक्यो हाम्रो आधा जीवन त गइसक्यो लगभग। जनयुद्ध घाइते भनेको त अब उमेरले पनि भर्खरको कोही पनि छैन, सबै पाको भइसक्यो। त्यो भइसकेपछि अहिलेसम्म हामीले जुन जीवन तट्पी तट्पी बाँचेका छौँ, अब बाँकी हाम्रो जति दिन बाँचौँला, जति वर्ष बाँचौँला, यो एउटा पश्चाताप गरेर होइन, हामीले सन्तुष्टि लिएर बाँच्ने दिन सरकारले ल्याउनुपर्छ, राज्यले ल्याउनुपर्छ र होइन भने राज्यको कर्तव्यवीर त पर्दैनौँ भनेर फैसला हानिदिनुपर्छ भन्ने म भन्न चाहन्छु।
हजुर, तपाईहरूले लडाकु जति हुनुहुन्छ राज्यलाई पार्टीलाई चाहिँदाखेरि तपाईँहरूले आफ्नो बलिदान दिनुभयो, आफ्नो उमेर भइन्जेलसम्म त्याग गर्नुभयो होइन, अहिले तपाईँहरूलाई चाहिने बेलामा चाहिँ पार्टीले साथ दिएको छैन होइन, त्यसमा दाइ तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो पनि विशेष त अब त्यही हो, जस्तो किसिमको हिजो हामीलाई अब जुन किसिमको आश्वासना दिइयो होइन, नेपाल एउटा स्वतन्त्र देश बनाउनुपर्छ होइन, स्वतन्त्र भएर नेपाली नागरिकहरू बाँच्नुपर्छ होइन, अन्यायको विरुद्धमा लड्नुपर्छ भन्ने जस्तो किसिमको प्रेरणाहरू दिनुभयो र हामीले त्यही प्रेरणा अथवा प्रचण्ड पथ भनेर हामी होमियौँ, युद्धमा होमियौँ र हामीले धेरै साथीहरूलाई भनौँ त्यही किसिमको शिक्षा दियौँ र आज त्यो शिक्षा बिर्सेको जस्तो होइन फिलिङ हामीलाई हुन्छ। र त्यसपछि गएर हिजो हामी जस्तो किसिमको युद्ध लड्दाखेरिका प्रेरणाहरू, जस्तो युद्ध लड्ने बेला जुन किसिमको हामीलाई जोस जाँगर थियो, अहिले हामी कसैको सहारामा अथवा हामी त एउटा किसिमको पार्टीको लागि एउटा बैशाखी, पार्टी नै हाम्रो बैशाखी हो, हाम्रो सहारा हो भन्ने बेला हामी अहिले यो अवस्थामा पुग्दा अलिक तितो अनुभूति हामीले क्या भन्दा महसुस गर्ने यो बन्यो। र पनि अझै पनि म के भन्छु भन्दा अध्यक्ष कामरेड प्रचण्डले जो किसिमको भूमिका खेल्नुभयो होइन, हाम्रो गुरु नै हो र हाम्रो मात्रै होइन कि हाम्रो देशकै क्या त एउटा चलाक नेता हो। नेता बच्यो भनेपछि राष्ट्र अथवा देश बच्छ र तर उहाँले जुन किसिमको क्या त हामीलाई अपेक्षा थियो त्योभन्दा अहिले गर्न नसकेर हो या कुनैले होइन त्यो किसिमको घेराबन्दीमा परेर हो या त क्या त हामीलाई घाइतेलाई बिर्सेर हो होइन। हिजो हामी उहाँकै क्या त चेला थियौँ, उहाँकै क्या त सिपाही थियौँ, हाम्रो सर्वोच्च कमान्डर नै उहाँ नै हुनुहुन्थ्यो। र अहिले क्या त भन्दाखेरि जो किसिमको अहिले हामी त अझ यहाँसम्म आउने एउटा किसिमको क्षमता अथवा क्या त यहाँसम्म आयौँ, हामीले क्या त उ गऱ्यौँ। कतिपय हामीले हामीसँगै लडेका, हामीसँगै लडाइएका सोझा साझा अझ क्या त न्यून चेतनाका साथीहरू अझै पनि क्या त उही गाउँघरमै कुहिएका छन् होइन। कैयौँको क्या त भन्दाखेरि भविष्य त्यस्तो किसिमको अहिले पार्टीको लागि एउटा किसिमको बोझ बनेको छ। तर यो पार्टीको बोझ बन्दाखेरि हामीलाई पनि खिन्न महसुस हुन्छ कि होइन पार्टीले के बेकार गर्यो कि त भन्ने जस्तो किसिमको अनुभूति हुन्छ। तर के भन्दाखेरि पार्टीले घाइतेहरूलाई यिनी जनयुद्धका घाइते हुन्, युद्धका घाइते हुन्, जो क्या त तिनीकै रगतबाट, तिनीहरूको पसिनाबाट, तिनीहरूकै त्यागबाट हामी अहिले क्या त यो देशका राष्ट्र भनौँ प्रधानमन्त्री होइन मन्त्री बन्न पाएका छौँ भने उहाँहरूलाई क्या त केही न केही अब कदरसहित, अधिकारसहितको कदरपत्र र त्यसपछि नीतिगत हल गरिदियो भनेपछि पार्टीको लागि क्या त फाइदै हुन्छ, देशको लागि पनि फाइदै हुन्छ भन्ने लाग्छ। र अरू साथीहरूले क्या त यस्तो हामी जस्तो पीडा होइन, यस्तो दुःख होइन नपाओस् भन्ने नै हो मेरो त्यस्तो किसिमको गर्दैन।
जति पनि लडाकु शहीद हुनुहुन्छ उहाँहरूले अहिलेसम्म पनि उहाँहरूले पनि राम्रो सम्मान पाउनु भएको छैन होइन, मरेर गए पनि। त्यसबारे चाहिँ तपाईँहरू के अपिल गर्न चाहनुहुन्छ त्यसबारे चाहिँ?
जस्तो अब शहीदको विषयमा त लगभग लगभग शहीदका परिवारहरू असन्तुष्टि छन् होइन। शहीदका बच्चा बच्चीहरू पनि एकदम बिचल्लीमा छन्। कतिपय हामीले देखेका छौँ जो आमा बुवा नै गुमाएका टुहुरा बच्चाहरू हुन्, आज तिनीहरू जवान भएका छन्, जो क्या भन्दाखेरि उनीहरू 17-18 वर्षका होइन कलेज पढ्ने उमेरका भएका छन्, उनीहरूको बिचल्ली छ। र फेरि शहीदलाई यहाँ के भनिएको छ भने जनयुद्धका शहीदलाई महान जनयुद्ध हामी भन्छौँ, महान जनयुद्धको शहीदलाई मित्र घोषणा गरिदिएको छ र यिनलाई राष्ट्रिय शहीद घोषणा गरिदिनुपर्छ। हाम्रो भनौँ हाम्रो मागको हिसाबले हेर्दाखेरि हामीले भन्ने मात्र हो, अब गर्ने नगर्ने अब राज्यले हो। तर किन भन्दाखेरि उनीहरूकै त्याग, उनीहरूकै बलिदानबाट अहिले क्या त यो अवस्थामा आए र त्यसले गर्दाखेरि उहाँहरूलाई राष्ट्रिय शहीदमा घोषणा गर्नुपर्छ भन्ने हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
म अब शहीदहरूको विषयमा पार्टी र सरकारले टुङ्गो लाउनुपर्छ, प्लस उहाँहरूको बिचलीमा परेको बच्चा बच्ची जो भविष्यका कर्णधार हुनु उनीहरूलाई असर नपर्ने तरिकाले उनीहरू व्यवस्थापन हुनुपर्छ र शहीद परिवारको पनि समस्याहरू बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हाम्रो समय पनि लगभग सकिन लागेको छ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
म सरकारलाई चाहिँ यो जनयुद्धका घाइते सँगसँगै जनयुद्ध जनआन्दोलनका पनि अब त्यसमा समेटिया होला होइन, यो सबैभन्दा नीतिगत हल चाँडो हुनुपर्छ। यसले गर्दाखेरि सजिलो हुन्छ र यो कानुन बनाएर यसको अधिकार सहितको एउटा आइडेन्टिफाई गरिदिनुपर्छ। हामीहरूलाई हाम्रो पहिचानै नै छैन, हामी जनयुद्धको घाइते हौँ के हौँ भन्ने थाहा छैन। हामीलाई परिचय पत्र भनेको त्यो जन्मजात जस्तोको छ नि, त्यस्तो खालको परिचय पत्र छ अहिलेसम्म। हामीले अब अपाङ्ग भएर हामी एउटा गाउँ समाजदेखि बाटोघाटोमा पनि अवहेलित हुनु परेको देखिन्छ होइन। हामी एउटा गल्ती गऱ्यौँ नि त युद्ध लडेर एउटा अपाङ्ग अशक्त भएर कमजोरी गऱ्यौँ भन्ने फिलिङ चाहिँ हाम्रो यो बाटोघाटो हाम्रो यो समाजमा पनि त्यस्तो खालको फिलिङ हुन्छ कि हामी जस्तै हामीसँगैका मान्छेहरू यो अब सबल छन् होइन, हातखुट्टा छन्, अब बच्चा बच्चीले पनि त्यस्तो खालको फिलिङ गर्ने, मेरो बाबा आमा पनि साह्रो सङ्लो भइदिएको भए हामीलाई पनि अलिक फरक हुन्थ्यो होला होइन, तिनीहरू जस्तै हुन्थ्यो होला भनेर उनीहरूले पनि तुलना गर्ने। अब त्यो सबै कुरो अभाव र अब एउटा समस्याले गर्दा उनीहरूको त्यस्तो कन्सेप्ट आउने, उनीहरूलाई पनि साइकोलोजी असर पर्ने। एक त जनयुद्धमै जन्मिए कतिपय बच्चाहरू त्यहीँ समस्यामा हुर्के, फेरि अहिले पनि अब समाजसँग बसिसकेपछि उनीहरू तुलना गर्न थाल्छन्। तुलना गरिसकेपछि अब बच्चालाई पनि त्यस्तो साइकोलोजी असरहरू परेको देख्छु।
हजुर, मैले समय सकियो त भने, तर पनि मलाई एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो। हजुर दुवैजनाको चाहिँ 6-6 हजार 12,000 आउँछ भन्नुभयो महिनामा होइन, दुईटा बालबच्चा पनि हुनुहुन्छ भन्नुभयो, कसरी चाहिँ पुगिरहेछ त त्यो 12,000ले? तपाईँ आफै पनि पीडित हुनुहुन्छ र उहाँ पनि पीडित हुनुहुन्छ होइन, कसरी मिलाइराख्नु भएको छ यो के भन्न चाहनुहुन्छ?
अब यो जो मिलाउने कुरा केही छैन, अभावै अभावमा दाल भातले चाहिँ अब यस्तो आवश्यकताहरू परिपूर्ति होइन, सास झुन्ड्याउने मात्रै काम भएको छ, त्यस्तो भएको छ।
हजुर, बालबच्चालाई कसरी पढाइराख्नु भएको छ?
अब तिनी अब सरकारले हेर्ने स्कुलहरूमा छन्, अब अरू आउट सामान्य खर्च हामीले बेहोर्छौँ, त्यस्तैमा छ, सुविधा फेसिलिटीमा छैन।
घर परिवारबाट के भन्नुहुन्छ, आर्थिक अवस्था कस्तो छ तपाईँहरूको?
आर्थिक अवस्था हाम्रो घर परिवार पनि नाजुकै अवस्थाको हो होइन, भएन भने अब हामी चाहिँ अब आर्थिक अवस्था कमजोर थियो हामी शारीरिक रूपमा पनि कमजोर भइहाल्यौँ अब होइन। त्यो भइसकेपछि अब घर परिवारले पनि हामीले सबैलाई अलग्याइदिनु भएको छ। अब हामी दुईजना जो अब उस्तै उस्तै भयौँ, उहाँहरूलाई काम सपोर्ट गर्न पनि सकेनौँ। त्यो भइसकेपछि अब यस्तो हुने रहेछ, साह्रो सग्लो हुँदै बेलासम्म सबैले हेर्ने रहेछ होइन, सबैले आशा अपेक्षा पनि गर्ने, माया ममता पनि गर्ने रहेछ। जब मान्छे अर्काको सहारामा बाँच्ने भयो, मान्छेहरू साइड लाग्न पाएको भए, ऊबाट पन्छिन पाएको भए भन्ने चाहिँ सबैलाई त्यस्तो व्यवहार देखिन्छ, सबैको त्यस्तो व्यवहार देखिन्छ। त्यो हाम्रो घर परिवारमा पनि लागू भयो।
हजुर, अब अन्त्यमा सरकारबाट के अपिल चाहनुहुन्छ, के अपिल गर्नुहुन्छ?
सरकारलाई अब तत्काल सक्छ भने यसको अब बाँकी हाम्रो समस्या तत्कालको समस्या हल हुनुपर्छ र बाँकी चाहिँ यो नीतिगत हल हुनुपर्छ र हाम्रो चाहिँ अब आजीवनभर यस्ता सामान्य समस्याको लागि कसैलाई गुहार्नु पर्ने परिस्थितिलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मैले अपेक्षा गरेको छु।
मेरो पनि करिब करिब त्यही नै हो। र राज्यले जस राज्यमा आएका जो किसिमका समस्याहरू हुन्, यी घाइतेहरू भनेका एउटा राज्यकै लागि क्या त घाइते भएका हुन् र अहिले उहाँहरूको बिचल्ली जो किसिमको अवस्था छ, यो पटक पटक योभन्दा पनि हामी मात्र होइन, यहाँभन्दा अगाडि पनि अनसन बसे, एउटा पीडाका साथ बसेका छन् र अनसन बसे। जो किसिमको अनसनको बेलामा जो नीतिगत हल गर्ने भनेर अहिले नीति निर्माणमा उहाँहरू पुग्नु भएको छ, जो कि क्या भन्दाखेरि हाम्रो आदरणीय कामरेड बादल होइन, रामबहादुर थापा गृहमन्त्री हुनुहुन्छ। अहिले क्या त शान्ति मन्त्रालयको केही घाइतेहरूलाई हेर्ने अथवा क्या त जनयुद्धका घाइते, जनआन्दोलनका घाइतेहरूलाई हेर्ने एउटा शान्ति समितिको कुनो पनि त्यहाँभित्र छ र उहाँले नै हो, उहाँ नै राज्यको एउटा जिम्मेवार पदमा भएको हुनाले र उहाँलाई अनुभूति छ कि युद्धको बेलामा उहाँले हामीलाई राम्रोसँग चिन्नुहुन्छ र त्यसपछि गएर युद्धको समस्या, युद्धबाट आएका समस्याहरू हल गर्नको निम्ति राज्यले नै गर्नुपर्छ र सरकारले त्यो गर्यो भने भोलि के भन्दाखेरि सबै साथीहरू घाइते साथीहरूको हल भयो भनेपछि राज्य नेताहरूलाई पनि एउटा किसिमको हुने, अहिले के भन्दा घाइतेहरू विशेष गरेर नेता पार्टीको लागि पनि बोझको रूपमा बनेको होइन, घाइतेहरू के भन्दा पार्टी हाम्रो बोझ बनेको जस्तो स्थिति जो किसिमको बनेको छ, यसलाई के भन्दा नीतिगत हल नै गर्नुपर्छ राज्यले भन्ने मेरो भनाइ हो।